म मेरो अगाडि चाहिँ मलाई माया गरे जस्तो गर्ने, अनि पछाडि पछाडि मलाई छुरा रोप्नुहुँदो रहेछ। हाम्रो भेट चाहिँ फेसबुक इन्टरनेटबाटै भएको हो। मलाई मेरो साथीले ल्याइदिनु भएको बिहान चामल, दाल पनि उहाँले ल्याइदिनु भएको।
हजुर,
अनि उहाँ जाँदा त केही पनि थिएन न, मैले उहाँ जाँदाखेरि त त्यो दिनलाई पकाउने मात्रै थियो। म बेलुकै म खाद्यान्नहरू लिएर आउँछु है भनेर हिँड्नु भएको मान्छे न खाद्यान्न आयो न मान्छे नै आयो। पहिला चाहिँ माया देखाएर यस्तो गरौँ उस्तो गरौँ भन्नुहुन्थ्यो। अहिले चाहिँ मलाई यस्तो चटक्कै छोडेर जानुभयो। मैले अब यस्तो सानो नानी छ, राति सपना पनि उठेर बाबा बाबा भन्छ, साँझ परेपछि बाबा आउँछन् भनेर ढोकामा हेर्छु। मैले धेरै विश्वास गरेको थिएँ, तर धेरैचोटि घात गर्नुभयो। अझै पनि मैले विश्वास गरेको थिएँ। योचोटि त अति नै गर्नु, कपडा सपडा सबै लिएर जानुभएको रहेछ। उहाँले औषधिमा, नानीको औषधिमा मुसाले खाने औषधि हालेर हिँड्नुभएको रहेछ। त्यति समेत गरेर हिँड्नुभयो। मैले चुप्प लगाएर बसेँ, मैले केस पनि गरिनँ, केही गरिनँ।
आफ्नै बच्चालाई मार्नको लागि औषधि मिसाइदिएको तपाईँको श्रीमानले
हजुर हजुर।
भनेपछि त मार्ने। नआउनु थियो जीवनमा तिम्रो आएर पो रोए, नगाउनु थियो फेरि त्यही गीत गाएर पो रोए, नलाउनु थियो माया तिमीसँग लाएर पो रोए, सँगै मर्ने बाँच्ने कसम खाएर पो रोए, सँगै मर्ने बाँच्ने कसम खाएर पो रोए। नमस्कार, विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकहरू, यतिखेर फ्रेममा देखिरहनु भएको छ एकजना चेली हुनुहुन्छ। उहाँको जीवनमा एकदमै दुःख नै दुःख भरिएको छ यतिखेर। दर्शक महानुभावहरू, केही दिन अगाडि मात्र हामीले एउटा भिडियो तपाईँहरूको माझमा राखेका थियौँ उहाँको श्रीमानसँग, जो उहाँको श्रीमान हुनुहुन्छ सानु बाबु पुरी, उहाँको नाम संगिता पुरी हुनुहुन्छ। उहाँको श्रीमानसँग उहाँको सम्पर्कविहीन भएको थियो भनेदेखि अहिलेसम्म पनि नभेटेको कारणले गर्दाखेरि फेरि उहाँले पटक पटक हामीलाई फोन गरेर जानकारी गराइसकेपछि हामी उहाँलाई भेट्न उहाँको वासस्थानसम्म आइपुगेका छौँ। आउनुहोस्, उहाँसँगै कुरा गरौँ। स्वागत छ हजुरलाई। हजुरको जस्तो श्रीमान हराउनु भएको थियो होइन, श्रीमान फर्केर आउनु भएन, सम्पर्कमा आउनु भएन। खासमा एउटा कुरा भनिदिनुहोस्, हजुरहरूको भेट चाहिँ कसरी भएको थियो सुरुमा?
हाम्रो भेट चाहिँ फेसबुक इन्टरनेटबाटै भएको हो।
फेसबुक इन्टरनेटबाट। फेसबुक इन्टरनेटबाट चाहिँ कसरी भेट भयो? चिन्जान थियो पहिलादेखि?
नै पहिला त थिएन, उहाँले नै मलाई एड गरेर म्यासेज गरेर गर्नुहुन्थ्यो। मैले त त्यस्तो त्यति उस गर्दिनँ थिएँ। अनि पछि उहाँले नै धेरैहरू म्यासेजहरू लेखेर पठाउनुहुन्थ्यो, उहाँबाट भएको हो।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर हो।
श्रीमानको
श्रीमान पनि सँगै हो।
सँगै। विवाह भएको कति भयो अहिले ठ्याक्कै?
विवाह भएको अहिले ठ्याक्कै 3 वर्ष।
3 वर्ष। 3 वर्ष भयो। 3 वर्षमा तपाईँको यो सम्बन्ध चाहिँ कसरी बिग्रिन पुग्यो, के भयो तपाईँको खासमा?
यसरी हिँड्नुभएको त पटक पटक हिँड्नुभएको थियो। अहिले चाहिँ नआउने नै गरेर जानुभएको जस्तो लाग्छ, किनकि उहाँले नागरिकता, पासपोर्ट अनि उहाँको कपडा समेत लिएर जानुभएको रहेछ। मेरो समेत पासपोर्ट लिएर जानुभएको रहेछ। कपडा रुममा एउटै छैन, सबै लिएर जानुभएको रहेछ। उहाँ नआउने नै गरी जानुभएको हो या अब के गर्नुभयो थाहा छैन। जबमा जान्छु भनेर जानुभएको थियो, तर उहाँ यदि यहाँबाट निस्किने बेला त रित्तै निस्किनु भएको थियो, तर रुममा एउटै कपडा छैन।
फर्केर आउला भन्ने आशा छ कि छैन?
अब त आश पनि छैन जस्तो लाग्छ, किनकि सबै सामानहरू, कपडा, पासपोर्ट, नागरिकता सबै लिएर जानुभएको रहेछ। त्यसले गर्दा पनि मलाई त खै आश छैन।
हजुरको पासपोर्ट र नागरिकता पनि लिएर जानुभएको छ भन्ने कुरा गर्नुभयो होइन, तपाईँको पासपोर्ट र नागरिकता चाहिँ लिएर जानुको कारण चाहिँ के थियो?
मेरो पासपोर्ट लिएर जानुभएको हो। उहाँले नै पैसा हालेर बनाएको हो त्यो पासपोर्ट, त्यही भएर उहाँले लिएर जानुभएको जस्तो लाग्छ।
हजुरहरूको अहिलेसम्म विवाह दर्ता पनि छैन।
छैन।
उहाँ हराइसकेपछि उहाँको घरमा गएर पनि बस्न सक्नुहुन्छ नि तपाईँ त। घरमा अहिलेसम्म त जानुभएको थियो होला, पक्कै पनि विवाहपछि त जानुभयो होला होइन, गएर बस्नुपर्ने थियो नि तपाईँ।
म घरमा जान्थेँ होला, तर उहाँ गएपछि मलाई सबैजना मिलेर कुटपिट गर्नुहुन्छ, नराम्रो तुच्छ व्यवहार गर्नुहुन्छ। अनि उहाँ ससुराले भन्नुहुन्छ उसले छोएको पानी खान भन्नुहुन्छ, ढोकाबाट छिर्न दिन्न भन्नुहुन्छ। अनि मेरो माया नभए नि यो नानीको मायाले भए पनि।
गर्नुहुन्छ, नराम्रो नराम्रो शब्दहरू बोल्नुहुन्छ मलाई।
हजुरलाई विवाह भइसकेपछि पनि बुहारी स्वीकार गर्नुभएको छैन भनेपछि उहाँको अर्को श्रीमती पनि छ।
छैन। हजुर,
अर्को श्रीमती पनि भनिसकेपछि तपाईँहरूको विवाह गरिसकेपछि उहाँले अर्को भित्राउनु भएको हो कि अगाडि नै थियो उहाँको?
यहाँ मभन्दा अगाडि नै हुँदो रहेछ, तर मलाई त्यस्तो थाहा थिएन। अनि पछि भएपछि थाहा भएको। म प्रेग्नेन्ट भएपछि हामी काठमाडौँ बस्थ्यौँ। काठमाडौँ बसेर म मेरो माइती जाँदाखेरि उहाँको परिवारहरू सबैजना आउनुभयो। अनि आएपछि म प्रेग्नेन्ट थिएँ त्यति बेला मलाई लछार पछार गर्नुभयो। म लछार पछार गरेपछि म त्यहीँनिर ऊ भएछु। अनि पछि उहाँको घरमा म बिस्तारो गएँ, तर घरमा गएपछि नि मलाई कुटपिट गर्नुभयो उहाँको उसले। अनि त्यस पछाडि त्यहीँबाट त्यही गाउँको उसबाट।
सबै परिवारले मिलेर तपाईँलाई कुटपिट गर्नुभयो।
हजुर, अनि
उहाँले तपाईँको श्रीमानले त्यतिखेर छेक्नु भएन मेरो श्रीमतीलाई नपिट्नु भनेर?
किनकि उहाँले त्यति बेला धेरै रक्सीहरू खानुहुन्थ्यो। अनि रक्सी खाएपछि उसलाई केही थाहा हुँदैन थियो। अनि मलाई एकचोटि चाहिँ त्यति बेला चाहिँ मलाई उहाँले त्यहीँबाट त्यहीँको उसबाट एम्बुलेन्समा हालेर मलाई थापाथली हस्पिटल ल्याएर म थापाथली हस्पिटल 7 दिन बस्नु पऱ्यो। अनि 7 दिन हस्पिटल बस्नु परेपछि उहाँको हस्पिटलमा मलाई के भन्यो भने मेरो 5 महिनाको थियो। अनि 5 महिनाको गर्भ थियो। गर्भमा 5 महिना भएपछि उहाँहरूले यस्तो भन्नुभयो, एब्रोसन गर्नुपर्छ, बच्चा चलेको छैन भन्नुभयो। त्यस पछाडि मलाई साह्रै रुन मन लाग्यो। अनि त्योभन्दा अगाडि पनि उहाँहरूले कुटपिट गरेर मेरो त्यस्तै 2 महिना असार साउन 2 महिनाको बच्चा खेर गएको हो।
यो पहिला पनि त्यतिखेर तपाईँको श्रीमानले पनि केही पनि भन्नु भएन, मतलबै गर्नु भएन।
हजुर, त्यति बेला त मेरो अगाडि चाहिँ मलाई माया गरे जस्तो गर्ने, अनि पछाडि पछाडि मलाई छुरा रोप्नुहुँदैछ।
हजुरले त्यत्रो विश्वास गर्नुभयो हजुरको श्रीमानलाई, सँगै मर्छु सँगै बाँच्छु भन्ने एउटा मनमा अटोट लिनुभयो। तपाईँ उहाँसँग विश्वास गरेर विवाह गरेर आउनुभयो। अहिले यसरी चटक्कै छोडेर जाँदाखेरि कति चित्त दुख्छ?
धेरै चित्त दुखेको छ मलाई। त्यस्तो किन गर्नुभयो? पहिला चाहिँ माया देखाएर यस्तो गरौँ उस्तो गरौँ भन्नुहुन्थ्यो, अहिले चाहिँ मलाई यस्तो चटक्कै छोडेर जानुभयो। मैले अब यस्तो सानो नानी छ, राति सपना पनि उठेर बाबा बाबा भन्छ, साँझ परेपछि बाबा आउँछन् भनेर ढोकामा हेर्छु।
तपाईँलाई पनि आउने आश त होला नि कतै न कतै, आफ्नो माया गरेको मान्छेको विश्वास त होला नि तपाईँलाई।
मैले धेरै विश्वास गरेको थिएँ, तर धेरैचोटि घात गर्नुभयो। अझै पनि मैले विश्वास गरेको थिएँ। योचोटि त अति नै गरेर पगडा सबडा सबै लिएर जानुभएको रहेछ।
तपाईँले यहाँ पनि घरमा हुँदाखेरि पनि तपाईँको श्रीमानले तपाईँलाई कुटपिट गर्नुहुन्थ्यो धेरै नै।
हजुर, यो रक्सी खान छोड्नु भएको थियो, 7-8 महिना भयो रक्सी खान छोड्नु भएको।
हजुर,
त्यस पछाडि चाहिँ मलाई कुटपिट गर्नु भएन, अलि ठुलो स्वरले चाहिँ गर्नुहुन्थ्यो। अनि त्योभन्दा अगाडि चाहिँ मलाई कुट्ने ओर्ने सबै गर्नुहुन्थ्यो। मेरो मम्मीको अगाडि पनि कुटपिट गर्नुहुन्थ्यो। मेरो मम्मीलाई पनि कस्तो व्यवहार गर्नुहुन्थ्यो, मम्मीलाई पनि कति धेरै उस गर्नुहुन्थ्यो। खासमा यो झगडा चाहिँ यस्तो झगडा भने मतलब यस्तो मेरो माइतीको जग्गा उहाँ विदेश जानुलाई पैसा मिलेन भनेर मेरो माइतीको जग्गा राखेर उसलाई पठाएन अरे भनेर यसरी हुनुभएको रहेछ। मैले पछि कुरा बुझ्दाखेरि
भनेपछि यो पैसा नदिएको न्युमै तपाईँसँग झगडा गर्नुभएको?
झगडा पर्दा पनि तेरो मम्मीले पनि दिँदैन, दिदीले पनि दिँदैन रहेछ, अब पैसा कसरी उस गर्ने, म विदेश कसरी जाने भन्नुभयो होइन। अनि त्यसो भन्नुभयो। त्यसो भएपछि अनि पैसा कहीँबाट पनि मिलेन भन्नुभयो। म निकाल्छु नि त, मेरो नाममा छ जग्गाहरू, म निकालिदिन्छु नि त जसरी पनि भने। अनि मम्मीहरूले कराउनु भयो, हुँदैन निकाल्न, अब उहाँको त्यस्तो अर्को रहेछ, फेमिली रहेछ, फेरि राम्रो हुँदैन तँलाई भन्नुभयो। अनि त्यसो भन्नुभएको थियो। अनि त्यसो भएपछि मलाई अनि एकचोटि झगडा गर्नुभयो, तेरो परिवारले यसरी दिएन भनेर मलाई झगडा गर्नुभयो। अनि झगडा गरेपछि अनि न्यु चाहिँ यही हो, मैले जग्गा निकालेर पैसा नदिएको न्युमै हो।
तपाईँले त माया गर्नु भएन, तपाईँले त विश्वास गर्नुभएको थियो साथ पाउँछु भनेर, जिन्दगीभरि साथ पाउँछु भनेर एउटा विश्वास गर्नुभएको थियो। तपाईँले त माया गर्नु भएन। उहाँको यो बच्चा छ, तपाईँको यो मायाको निशानी छ, बच्चालाई त माया गर्नुपर्ने हो भने अहिलेसम्म एकपल्ट फोन पनि गर्नु भएन उहाँले।
गर्नुभएको छैन। यहाँभन्दा अगाडि निस्किँदाखेरि पनि यसरी गाउँ मेरो माइतीबाट निस्किँदाखेरि उहाँले औषधिमा, नानीको औषधिमा मुसाले खाने औषधि हालेर हिँड्नुभएको रहेछ। त्यति समेत गरेर हिँड्नुभयो। मैले चुप्प लगाएर बसेँ, मैले केस पनि गरिनँ, केही गरिनँ।
आफ्नै बच्चालाई मार्नको लागि औषधि मिसाइदिएको तपाईँको श्रीमानले
हजुर हजुर
भनेपछि त मार्ने प्लान नै बनाउनु भएको रहेछ नि त तपाईँहरूलाई, तपाईँको श्रीमानले होइन?
हजुर हजुर।
आफ्नो बच्चाको त माया अलिकति गर्नुपर्ने हो नि, उहाँको त अर्को श्रीमती छ, आफ्नो ठाउँमा छ होइन, तर पनि तपाईँलाई झुक्काएर मायाजालमा पारेर हरेक सपनाहरू देखाएर विवाह गर्नुभयो, तर आफ्नै बच्चालाई पनि मार्न खोज्नुभयो उहाँले।
हजुर, औषधिमा त्यसरी राख्नु भएको रहेछ। मेरो सबैजना हुनुहुन्थ्यो वहाँनिर, भाउजू, दाई, फुलमम्मी सबैजना हुनुहुन्थ्यो। त्यो औषधिमा त्यो राखेको। अनि पछि त्यो मुसाको दबाई मात्रै होइन, ट्याब्लेटहरू पनि हालेर राखिदिनु भएको रहेछ। मैले हेरेर मात्रै खुवाएँ, नत्र भने त्यति खुवाइदिएको भए त्यति बेर मेरो नानी पनि मर्थ्यो।
त्यतिखेर तपाईँले तपाईँको श्रीमानसँग केही कुरा गर्नु भएन, यो के गर्नुभएको, तपाईँले यसरी औषधि किन हाल्नु भएको भनेर सोध्नु भएन तपाईँले?
मैले त्यसरी सोधेको, मैले हालेको छैन भन्नुभयो। त्यति बेला पनि मसँग कन्ट्याक्टमा हुनु भएन। घरमा जानुभएको रहेछ। घरमा गएपछि मलाई यस्तै नराम्रो व्यवहारहरू गर्नुभयो। अनि त्यस्तो गरेपछि अनि मलाई अनि कस्तो कस्तो नराम्रो शब्दहरू बोल्नुभयो। पछि कति दिन पछाडि अनि त्यहाँको वडा अध्यक्षले भनेर अनि त्यस पछाडि 8-9 दिनको दिन अनि आउनुभयो मेरो साथमा।
तपाईँ लगायत र तपाईँको बच्चालाई त पटक पटक मार्नको लागि उहाँले कोसिस गर्नुभएको जस्तो देखियो होइन?
हजुर।
भनेपछि अहिले चाहिँ फरारै हुनुभयो, उहाँ सफल नभएपछि छोडेर हिँड्नुभयो।
हजुर। हजुर, अहिले त केही पनि छैन, कपडाहरू पनि केही पनि छैन उहाँको।
बच्चा त छ नि, तपाईँ बच्चा लिएर घरमा जानुहोस् न।
मलाई घरमा गयो कि सबैजना मिलेर कुटपिट गर्ने। अब जङ्गलको बाटो छ, जङ्गलको बाटो जाँदा जाँदै मलाई कुटपिट गरेर त्यहाँतिर मारी फ्यालिदिन पनि सक्छन्। अब मलाई मात्रै होइन, छोरीलाई पनि मार्न सक्छन्। अब पहिला त्यस्तो गर्ने मान्छे अनि अहिले पछि चाहिँ किन नगर्लान् र?
तपाईँलाई त काठमाडौँसम्म मान्छे कुट्नलाई उहाँले पठाउनु भएको थियो होइन?
हजुर।
त्यो मान्छेहरू चिन्नुहुन्छ तपाईँले?
म एकजनालाई चाहिँ चिनेको चिनेको जस्तो लाग्छ, त्यही गाउँको जस्तो लाग्छ। एउटा चाहिँ मास्क, किनकि मास्क लगाएको थियो, माथि स्क्याप लगाएको थियो, एउटा मोटे मोटे छ, ट्याटु छ, नाम लेखेको थियो ट्याटु, सञ्जय भन्ने नाम लेखेको थियो त्यो ट्याटुमा। मैले त्यतिसम्म याद गरेको छु, त्यहाँबाट त मलाई केही थाहा छैन।
हजुर। एक्कासी तपाईँलाई भेट्ने बित्तिकै कुट्नुभयो उहाँहरूले, हातपात गर्नुभयो?
मलाई त्यो मान्छेहरूले अस्ति बेलुकीदेखिबाट फलो गर्नुभएको, अनि हिजो चाहिँ मलाई कुटपिट गर्नुभएको।
हजुर। कुटपिट गर्नुभयो।
हजुर।
तपाईँले यो पुलिस केसहरू केही पनि गर्नु भएन?
मैले पुलिस केसहरू केही पनि गरेको छैन।
किन तपाईँलाई अझै डर लाग्यो मार्ला भनेर?
हजुर, त्यही भएर मैले म त्यति मात्र होइन, यहाँनिर तल यो बाटोमा मान्छेहरू राति 12-1 बजीसम्म यही कोठाको केटी होइन, यही कोठाको केटी होइन भन्दै लाइट बाल्दै गर्छ। उतानिर 2-3वटा बाइक रोकेर हेर्छ। अनि त्यो भएर पनि म यहाँ सुरक्षित छैन जस्तो लाग्यो कि।
भनेपछि तपाईँलाई मार्नै खोजेको रहेछ नि त होइन?
हजुर।
अहिले तपाईँ एकदम समस्यामा हुनुहुन्छ यति बेला होइन? तपाईँको श्रीमान पनि हुनुहुन्न, सबैले साथ छोडिसकेका छन्, समय नै आफ्नो ठाउँमा छैन भनिसकेपछि होइन, श्रीमानहरू यो समय सँगसँगै गइसके होइन, कोठामा तपाईँको केही पनि छैन, कुन हालतमा कसरी बसिरहनु भएको छ?
मलाई मेरो साथीले ल्याइदिनु भएको बिहान चामल, दाल पनि उहाँले ल्याइदिनु भएको।
हजुर।
अनि उहाँ जाँदा त केही पनि थिएन न, मैले उहाँ जाँदाखेरि त त्यो दिनलाई पकाउने मात्रै थियो। म बेलुकै म खाद्यान्नहरू लिएर आउँछु है भनेर हिँड्नुभएको मान्छे